हेलो सबैलाई नमस्ते। आज चाहिँ हामी वोकिङ भन्ने ठाउँ जाँदैछौँ। के को लागि भनेदेखि चाहिँ गुने चोलीको लागि। हाम्रो आन्टीको छोरीको चाहिँ गुने चोली छ अरे, त्यही भएर हामी जाँदैछौँ। दाइ, म अनि यहाँ छोरी। छोरी से हाई।
हेलो।
अब चाहिँ हाम्रो घरको यात्रा सुरु भयो। यहाँबाट गाडी पनि ढोकिदिनु पऱ्यो नि त पसा। लङ टुर हो, गाडी त्यहाँ आइदिइराखेको अगाडि। पुरा यसको चाहिँ टायर पड्केर होइन बिजोग भएर रहेछ, कहाँबाट स्क्र्याच भएर खतरा पाराले डेन्जर भइहाल्छ नि हाइवेमा त्यही पनि। अझै कति माइल बाँकी छ? 154 माइल बाँकी छ। 3 घन्टा कुदाउनु पर्ने छ। गयो अब त 70मा। ल गाडी आऊ छोरी। हामी चाहिँ ट्राभल गर्दा गर्दा अल्छी लागेर केही खाउँ भनेर चाहिँ यहाँ रोकेको छौँ गाडी। अलिकति भोकसोक पनि लागे लागे जस्तो भयो होइन, कराम कराम मान्नु पऱ्यो, सरेप सरेप लगाएर। त्यही भएर यहाँ सर्भिस भन्ने हुँदो रहेछ, त्यस्तोमा रोकेर हामी चाहिँ बर्गर किङतिर छिर्दैछौँ। बर्गर किङमा गएर चाहिँ अब यो बर्गरै खाने त होला होइन, यहाँको फेमस फुड बर्गर पिज्जा। पुरै क्वाइट छ, कफी सफी होइन खानु बस्नु। This one is Coke for me. Sprite for Daddy. Fanta for
के अर्डर भएछ?
के भएछ त?
ए होइन, ठिकै हो। तिनवटा बर्गर।
बर्गर त होइन यो, बर्गर जस्तो के हो न।
पहिला मैले काम गर्ने बेलामा यो कस्तो ठुलो हुन्थ्यो, अहिले सानो सानो।
हटडग।
तोरीबारी तोरीबारी क्याप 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 भन्नु।
Quarter of a mile, at Long Barrow Roundabout, take the second exit and stay on A303.
Say hello.
Hello.
ल भन न।
Hello भनेको।
ठुलो सुन्यो भने त।
उता हो
अँ, यहाँ ढुङ्गै ढुङ्गा भएको ठाउँमा आइपुग्यो है गाइजहरू हामी।
स्टोन हेज।
स्टोन हेज रे यहाँनिर।
यहाँ मान्छे कति छ?
ढुङ्गा है, फोटो खिच्नलाई होइन दाइ? वाइल्डै छ नि त, यत्रो ठुल्ठुलो ढुङ्गा भएको चाहिँ यहीँनिर हो युकेमा। खैरेहरू पुरै आएको हुन्छ। दामी।
Oh yeah, मान्छे छ त्यहाँ।
है?
स्टोन हेज हो नि।
That's why it looks like in the Wetherspoon News. Is it, Daddy?
हो नि।
ल हामी चाहिँ हेर्दा हेर्दा होइन 4 घन्टा साढे चार
हामीलाई घुमायो क्या माछाले बेसमा थाहा छ?
है त?
अँ।
त्यो त हामी हेर्दा हेर्दै 4 घन्टा साढे चार घन्टाबाट चाहिँ वकिङ आइपुगेका छौँ।
हामीले वकिङ लगायो नि त, हामीले किङ्स रोड लाउनु पर्थ्यो।
कस्तो छ? ए।
वकिङ टाउन सेन्टर लिएर आइदियो क्या हामीले त।
हो र, अब कहाँ जाने हामीले?
अब हामी त तल जानुपर्छ नि, हाम्रो घर तल हुन्छ, टाउन सेन्टर ल्याइदियो क्या हामीले त।
अँ। तपाईँले हान्नु पर्दैन त्यहाँ गुगलमा?
Daddy, do you remember the day where I'm walking?
ल म फेरि काम परेछ। यस्तो छ स्कुलको बच्चाहरू टक्क बत्ती बलिसकेपछि चाहिँ बाटो काट्छ।
I went to
सब नेपालीको बच्चाहरू।
नेपालीको है।
यत्रो धेरै छ नेपालीको बच्चा।
Victoria Way, A320.
यहाँनिर?
Victoria Way.
Walking भनेर सुनेको थिएँ धेरै ताल, आज चाहिँ आइ नै पुगेको छ म पनि यहाँनिर टङ्रङ्ग लाएर।
Head east on A320 towards Century Court.
यहाँनिर टन्नै छैन त नेपालीहरू?
In 300 yards, at the roundabout, take the third exit and stay on Victoria Way,
प्रतिनम पहिला आएको छ कि छैन? यहाँ
Ma ayo.
A320.
आयो होइन?
Oh, yeah, ayo.
किन फर्कियो हुन्छ त्यो त।
Adi, can I tell you something?
के हामी त town लगाइरह्यो अनि फर्क्यो भनिहाल्छ।
Can I tell you something when I went to walking on a
यसलाई काटिदिउँ न त होइन?
काट्दै हुन्छ।
train?
पहिलाको जङ्सन हामी बस्ने पार्क भन्थ्यो नि मैले, यही हो।
हजुर, यहाँनिर
यहाँ मुनि बस्ने हो, एउटा छ बास्केटबल खेल्ने उतै।
बास्केटबल खेले नेपालीहरू भेट हुने होइन?
Wait, yeah. Trampoline candy. Is this a park?
Yeah,
yes,
That one's a better park for me.
basketball खेलिन्छ यहीँ हो त।
Basketball खेल्ने त्यहाँ अर्को भयो। यहाँ नि खेल्छ, यहाँ चाहिँ एउटा मात्रै कोर्ट छ, त्यहाँ अर्कोमा दुइटा कोर्ट छ। यहाँ हो क्या हामी बास्केटबल खेल्ने चाहिँ।
यो कोर्ट खतरा रहेछ नि होइन? यहाँनिर
Are you sure? King's Road ayo. Oh yeah, King's Road ayo. Ayo, Daddy.
आयो आयो।
किङ्स रोड भन्ने ठाउँमा आइपुग्यो।
Yeah. Gate water, gate ma, gate.
Okay,
यहीँभित्र हुँदै घरै कसले खोलिदिन्छ? पासपोर्ट चाहिने होला नि। पनि खोल्यो भित्रतिर टन्ट त्यहाँ।
Hello.
Hello,
ठुलो भयो गाडी।
A beer, pasta. Is walking. Walking is so cool.
ल ल ल, हामी चाहिँ वकिङमा आइपुगेको छौँ। यहाँनिरको मस्ती हेर्न सक्छ, गर्दा जबरजस्ती। आमा, म त वकिङमा पुरै हिँड्दैछु हो। पछाडिको भिडभाड, गोराको बच्चा, नेपालीको बच्चाहरू। सुपर ड्राई रहेछ, यस्तो छ, दामी छ। भित्रतिर छिर्यौँ। सपिङ सेन्टर वकिङको। बाहिर हिँड्दा चाहिँ पुरै गर्मी रहेछ, भित्र त चिसो नै चिसो, खतरा बनाएर छ। एसी चलाएको होला यार, मजा आइरहेको छ हिँड्नलाई।
आफ्नो टायर कति चल्छ अर्कै ठाउँ।
यहाँ चाहिँ के फुड संसार हो त, खानाहरू होइन? दामी छ, फुडै फुड पाउने ठाउँ। सट्टर पछि स्ट्रिट फुड होइन, दामी हुन्छ नि। नेपाली पसल खानाहरू टक्क। भाडा नि महँगो होला नि त नि होइन? यहाँ मोमो पनि बेचिरहेको रहेछ, समोसाहरू बेचिरहेको रहेछ। त्यसले पनि बेचिरहेको छ त मोमो समोसाहरू त आएको होला। यस्तो भाडामा पुरै तरकारीहरू, भेजिटेबल के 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 के। ल हेर गाइजहरू, यस्तो ठाउँमा आइपुगे भयो, खतरा रहेछ यहाँ चाहिँ पुरै। यतापट्टि साइडमा चाहिँ फलफुलहरू तरकारीहरू बेच्ने होइन, त्यहाँभित्र चाहिँ पुरै खाना बेच्ने, दामी रहेछ। के खतरा देखेको छ यो पनि गाडामा राखेर।
एउटै बिल्डिङ जस्तो लाग्छ, तर हामी दुईवटा तिनवटा बिल्डिङमा छिरिसँगै कताबाट कता कता कताबाट कता होइन। सेल्सबेरी स्पोर्ट डाइरेक्ट। हजुर,
मैले पहिला काम गरेको
यहाँ स्पोर्ट डाइरेक्टमा गर्नुमा ए यही सपमा।
यसमा यही सपमा।
हेर्दा हेर्दै कहाँ कहाँ छिरे जस्तो लाग्ने। अलिकति ढिलो भयो। रेट बवाल छ। एमएनएस कहाँ कहाँ छिरे छिरे रियल मान्छे जस्तो देख्ने क्या यो चाहिँ यहाँनिर होइन। ड्याङड्याङ लाएर एमएनएसभित्र छिर्यौँ। हाम्रो सपिङ चाहिँ जारी भइरहेको छ होइन। कस्तो हुँदो रहेछ यहाँ पनि ठ्याक्कै प्लेमथको जस्तै रहेछ क्या उता फुड भनेर एउटा लुगा नि पाउँछ अनि खाना नि पाउँछ क्या, दुइटै पाउने क्या एकै ठाउँमा।
हामी लन्डनमा हो।
लन्डनमै हो छोरी।
Really?
लन्डनै हो यो।
Huh? Oh.
लन्डनै हो।
Oh, we need our airport. Okay.
Old दरबार।
ल त्यसो
खै त अङ्कल?
म त टन्न बियर पिएर आएको।
ओल्ड दरबारको बोतलै रहेन रहेछ नि त नि।
नो, टु मच भइसक्यो।
ओल्ड दरबारको बोतल त छैन रहेछ।
ऊ यहाँ थियो, उता फाल्दैन। मैले नेपालबाट लिएर आएको थिएँ।
यहाँनिर सानो खाले रहेछ।
ब्लगमा हाल्नु। यो छ मसँग ठुलो बोतल नि। यो चाहिँ मैले अस्ति म भर्खर बियर पिएर आएको यार, टु मच भइसक्यो, पेटमा केही ठाउँ छैन।
अङ्कल तपाईँ नलिनुहुन्छ?
भयो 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 भयो।
क्या हामी त त्यो के अरे केएफसी खाएको, मम्मी हामी सबै गएर केएफसी खाएर आएको।
मम्मी खै त अनि?
आउनु भएन, भोलि लिन जानुपर्छ अरे।
ल अनि आज आइदियो भए सकिहाल्यो।
त्यो भोलि ऊ पनि आउनु क्या, त्यो मम्मीको साथी क्या कावा।
त्यसले चाहिँ आफैले ड्राइभ गर्छ।
गाडी छैन अरे।
हायर गर।
मोटा हो क्या तिम्रो?
ल दिपक आइपुग्यो हामीलाई भेट्नलाई। के छ? किन?
यसो केही लानु पऱ्यो नि।
ल त ल।
भरे लाने अब। आऊ न आऊ।
अनि सालाई डेकोरेसन गर्न लाने के भयो त?
भित्र खोल्नु।
बिहान हानिदियो नि त झ्याम झ्याम यसरी। खै अफै गरेर राखेको रहेछ त, बजाइदिनुपर्छ।
दुईजना मात्रै घरमा?
होइन, सबै बाहिर बच्चाहरू पनि हुन्छ।
के छ खबर?
छ त सिसा ग्लास, यो त बच्चाको ग्लास।
Hey Alexa, say times. What's 1 million gazillion quadrillion times 1 million quadrillion gazillion?
From wikipedia.org. In standard form, it is written as 1 times 109.
दिदी कति बजी जाने हो?
4 बजे पुग्ने हो त्यहाँ हामी। त्यसो भए हामी बाहिर, हामी यसो बाहिर निस्किन्छौँ त्यसो भए।
यतातिर नि खासै बिल्डिङ नहुँदो रहेछ होइन अङ्कल?
यता ठुल्ठुलो बिल्डिङ हुँदैन।
सेन्ट्रल लन्डन मात्र है। यहाँनिर क्यामेरा रहेछ नि यत्रो ठुलो, फोटो खिच्नलाई बसेँ फोटोग्राफर। अर्कै के रहेछ रे?
सुर्ती सुर्ती हो कि के हो अब?
सुर्ती है। मेरो चाहिँ एकताल पुलिस चारजना घरमै आइपुगेको थियो अङ्कल समात्नलाई।
के हो, ड्रिङ्क ड्राइभमा?
ड्रिङ्क ड्राइभको केस लगाइदिएको रहेछ।
कसले?
खै कसले लगाएको पनि थाहा छैन। मैले राउन्ड अबाउटमा कन्फ्युज भएर एक राउन्ड हानेको थियो।
ए।
अनि पछाडिको गाडीले चाहिँ म्यासेज गरिदिएर म चाहिँ टर्कीबाट ट्राभल गरेर प्लेमथ गएको।
मेसेज।
म जानुभन्दा अगाडि अगाडि नै पुलिस घरमा गएर बसिरहेको रहेछ। भित्र छिर्ने बित्तिकै ढकढक गरेर बोलाएर नामसाम सोधेर पुरै फुक्न लाएर हिजो गरेको थिएँ मलाई त्यतिखेर। भाग्छ भनेर पुरै अगाडि पछाडि नै बसिरहेको क्या उनीहरू चारजना।
त्यो राउन्ड बोर्डमा चक्कर लगाएपछि चाहिँ त्यो मान्छेलाई शङ्का लाग्यो, यसले ड्रिङ्क गरे।
हजुर।
अनि अब यसले डेन्जर हो नि त, त्यो राउन्ड बोर्डमा घुमेको घुमेको गर्ने भनेपछि त। अनि अब यसले कहाँ हान्छ भनेर त्यसले भनिदियो, त्यसले भनेपछि पुलिसहरू आयो।
त्यस्तो भएको नि लास्ट चाहिँ गाह्रो भएको थियो मलाई त्यतिखेर। त्यतिखेर मैले भर्खर भर्खर चलाउनु थालेको थिएँ गाडी। रक्सी खाएर सिधा गाडी लिएर हिँड्यो भने कसैले नि छुन नसक्दो रहेछ नि।
अँ, चलाएर गाडी त ड्राइभ एकदम ब्याड भयो भने मात्रै मान्छेले गर्ने हो।
कम्प्लेन गर्ने होइन?
त्यो त मान्छेले मात्रै कम्प्लेन होइन, मोटरवेमा त गाडी क्यामेराले पनि कम्प्लेन गरिदिन्छ।
थाहा हुन्छ क्यामेरालाई नि?
थाहा भइहाल्छ नि, गाडी धरधराएर चलाएको छ, बाङ्गो टिङ्गो चलाउँदै गएको भने दुई तिनवटा क्यामेराले चेक गर्छ।
हजुर।
अनि दुई तिनवटा क्यामेराले चेक गरेपछि अब चाहिँ यो गाडी तिनवटा क्यामेरामा नि एउटै पोजिसन आयो, त्यस्तै धरधराएर दायाँ र बायाँ गरेर चलायो भने अनि अब थर्ड क्यामेराले चाहिँ ट्राफिक पुलिसलाई फलानु नम्बरको क्यामेरा गाडी चाहिँ यसरी फलानु ठाउँबाट फलानुतिर जाँदैछ अनि ड्राइभ ब्याड छ भनेर फोटो पठाइन्छ। अनि त्यो फोटो अँ, क्यामेराले अटोमेटिक पठाउने हो नि त, कहाँ त्यो मान्छेले फलो गर्छ र।
क्यामेराले भनिदिने? ए।
अनि त्यो क्यामेराले त्यसरी पुलिसलाई पठाएपछि अब त्यहाँको पुलिसको राउन्ड कुन चाहिँ पुलिसलाई छ, अनि त्यो पुलिसले चाहिँ मेट्रो पुलिस जुन चाहिँ राउन्डमा हिँडेको हुन्छ नि, अनि त्यो पुलिसलाई फलानु ठाउँबाट फलानु ठाउँ जाने गाडी चाहिँ यस्तो यस्तो ड्राइभ गरे अरे भनेर उनीहरूले फोटो पठाएपछि अनि उनीहरू फलो गरेर च्याप्प समात्ने त हो नि।
हजुर। हजुर। ए? ल आइपुग्यौँ हामी चाहिँ गाइजहरू, ट्याक्क लगाएर।
कहाँ छ भने?
त्यहाँ उतापट्टि नै छ, त्यहाँ भुइँमै छ। ल यतातिर राख्नु पऱ्यो सजाएर। ल हामी चाहिँ हेर्दा हेर्दै भेन्यू पनि आइपुग्यौँ। यस्तो छ, दामी रहेछ स्वाट्ट लगाएर। ल कस्तो लागिरहेछ, खतरा देखिरहेछ होइन। यहाँ हाम्रो दिपक साथी के गर्दैछ हेरौँ। एक झलक के बनाइरहेको हो केटाले, के बनाएको नि यस्तो हात्ती। के भन्छ नाम यसको?
कलश।
कलश।
कलश श्रृङ्गार गरेको।
ल ठिक छ, बधाई छ। यहाँनिर छ बहिनीको फोटो चाहिँ यो गुन्ने चोलेको होइन। यहाँ चाहिँ ट्याक्क साया गुन्ने चोलो, बहिनीको गुन्ने चोलोमा चाहिँ यहाँनिर 02 मे 2025मा।
ठुलो भ्लग बनाऊ, के के बनाउने त्योसँग युट्युबर पनि छ।
अङ्कललाई कस्तो लागिरहेछ छोरीको गुन्ने चोलोमा?
एकदम रमाइलो, राम्रो, चिटिक्क बनाइदिएको रहेछ होइन, डेकोरेसन पनि अनि राम्रो छ।
हजुर।
अब यसमा मान्छे भरिएर गीत गाउँदाखेरि रमाइलो हुन्छ जस्तो भइरहेछ।
हजुर।
अनि रमाइलो गर्नुपर्छ सबैले गीत गाएर नाचेर।
अब पर्फर्ममा पनि अगाडि नै छ होइन, देखेर दाइ अङ्कल सबैजना चुप बस गराइदियो।
हिजो
अङ्कलले सुन्नुभयो होला नि उसको गीत।
ल हामी चाहिँ यहाँ कुर्दा कुर्दै छौँ होइन। अब आइपुग्यो बहिनी पनि ट्याक्क लाएर।
सरी।
यो चाहिँ के हो? ए, आलु पापड चाट रे। ल, दामी छ आलु पनिर चिल्ली रहेछ, हालिदेऊ न।
नेपाली होइन?
ला, नेपाली बुझ्दो रहेछ त। नेपाली नै।
Thank you so much for your lovely performance है। Make it louder. Let's make it louder for her.
हजारौँ हजार इच्छा र आकाङ्क्षा, आफूले पुरा नगरेका लक्ष्यहरू पुरा गर्ने उत्तरदायी जन्माएकी हुन्छन्। प्यारी बहिनी साया पक्कै पनि आफ्ना अभिभावकहरूका अधुरा सपनाको उत्तरदायी बन्नेछिन्। हामीलाई आशा छ, हामी सम्पूर्णको आशीर्वाद छ। बहिनीलाई सदैव हौसला, उत्साह, उमङ्ग र जीवनमा खुसी र हर्षहरू मिलिरहन्। दाजुको तर्फबाट र हामी उपस्थित सम्पूर्ण बन्धु बान्धवहरूको तर्फबाट म यही शुभ आशिष व्यक्त गर्न चाहन्छु र प्यारो बहिनीको उत्तरोत्तर प्रगति, जीवनमा गुन्यो चोलीले यिनको मुहार फेरे जस्तै यिनका सफलताहरूले यिनको जिन्दगीको पनि मुहार बदलिउन्। म फेरि पनि शुभ आशिष दिन चाहन्छु। र प्यारो बहिनी, तिमी तिम्रो बुवाआमाको मात्र होइन, हाम्रो लागि, हामी सबैको लागि एउटा भरोसा हो, हाम्रो सपना हो। तिमीले आफ्नो सपना पुरा गर्नुपर्छ, सफल हुनुपर्छ। गुन्यो चोलीमा सजिए जस्तै भोलि सफलताको मञ्चमा पनि बुवा आमालाई छेउछाउमा राखेर सजिनुपर्छ। फेरि पनि जोरदार तालीसहित साया बहिनीको लागि शुभ आशिष, शुभकामना र शुभ प्रार्थना।
पानी पिउनुहोस् है बाटोमा। पानी सँगै राख्नुहोस्।
Okay. Bye. Are you Staying in Mima's house. Oh. Bye.
ल बाई।
ल, हाम्रो पनि आज अब प्लेमथ फर्किन्छ हामी। प्लेमथ गएपछि अब फेरि पहिलाको जस्तै काम सुरु भइहाल्छ। त्यो चाहिँ आफ्नो ठाउँमा छ। ल, रमाइलो भयो।
यहीँ गाडी रोकेर जानु मिल्छ भन्थ्यो मामा, के अरे अङ्कलले, कता हो?
ऊ त्यहाँ तल।
उताबाट तलबाट त धेरै घुम्नुपर्छ नि त, हिँड्नुपर्छ नि त। नजिकै यतै कता रोक्नु मिल्छ भन्थ्यो कि। त्यही भएर के जान्थ्यो तिनीहरूकोमा नजिकै।
हिँडेर आउने टाइम यताउति गरेर बसमा चढेको नि पैसा लाग्छ नि।
त्यही त हो नि।
पैसा कमाउनलाई स्याल भएको नि।